हामी आज नेपाल देशको 46औं नेसनल कन्भेन्सन छौँ यो ओपनिङ सेरेमनीमा। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि, पूर्व प्रधानमन्त्री, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रथम प्रधानमन्त्री, नेकपाका अध्यक्ष आज प्रमुख अतिथि हाम्रो बिचमा हुनुहुन्छ। त्यस्तै गरी मान्य सभासदज्यूहरू, विशिष्ट अतिथिहरू, देशैभरि आउनुहुने सम्पूर्ण युवा देशी मित्रहरू, पत्रकार बन्धुहरू, कार्यक्रम पाल्नुहुने सम्पूर्ण राजनीतिका समादरणीय महानुभावहरू, सबैमा म नगरपालिकाको तर्फबाट, नगरवासीहरूको तर्फबाट, इभन चितवनवासीहरूको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिनन्दन चाहन्छु र सन्ध्याकालीन अभिनन्दन चाहन्छु। मलाई धेरै कुरा गर्नु छैन। यतिका युवा साथीहरू जुट्नुभएको छ मुलुकबाट, मेची महाकालीबाट, र 3 दिनको बसाइ हुनेछ। र यो यहाँहरूले यो कन्भेन्सनलाई, यो ओपनिङ सेरेमनी त भइरहेको छ, त्यो क्लोजिङ सेरेमनी आउँदाखेरि अघि भनिराख्नु भएको छ देश विकृत र विसङ्गतिले मौलाउँदै गएको छ कि भनिरहँदा, हामी सुखी नेपाली र समृद्ध नेपालको कुरा गरिरहँदा तपाईँहरूको यो बसाइ, यो छलफलले, घनीभूत छलफलले चाहिँ एउटा मार्गदर्शन स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई दिनेछ। हामी मात्रै बोल्दै छैनौँ, अब हामी केही गर्दैछौँ। यो जमातले वास्तवमा यो सृजनशील दिमाग र सृजनशील सृजनशील हातहरू साँच्चीकै यो धरतीमा सलबलाइरह्यो भने साँच्चीकै धरती मुस्कुराउने गर्छ र साँच्चीकै धरतीले हामीलाई के दिने गर्छ। त्यसैले यो लिडरसिप डेभलप गर्दै हुनुहुन्छ। तपाईँ इलाइटम्यान व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र अहिले कतिपय साथीहरू तपाईँलाई हामीलाई यो कार्यक्रम चाहिँ देशका अन्तर्राष्ट्रिय क्षेत्रमा गल्फ कन्ट्रीबाट, मलेसियाको कुनै कुनै काप्चाबाट निहालिराख्नु भएको होला। आज म पनि त्यहाँ हुन पाएको भए, यो युवा मन, यो युवा जोस र जाँगर त्यहाँ मिसाउनु पाएको भए के हुन्थ्यो होला भनेर सोचिराख्नु भएको छ। ती युवाहरूलाई फर्काउने हामी राष्ट्रिय अभियानमा छौँ। यो स्थानीय सरकारले मान्न कटिबद्ध छ। हामी त्यो तपाईँलाई जानकारी गराउन चाहन्छौँ। त्यसैले म धेरै कुरा गरिरहेको छैन कि हामी जमघट गर्ने गर्छौँ, सम्मेलन गर्ने गर्छौँ, कन्भेन्सन गर्ने गर्छौँ। अब गर्नका लागि गर्दैनौँ, केही गर्नका लागि गर्छौँ र यो समाजले साँच्चीकै हामीलाई खबरदारी गर्यो भने केही न केही पक्कै मुलुकमा हुन्छ, हामीलाई विश्वास छ। त्यो मानेमा अहिले चितवन वास्तवमा देशिसमय भएको छ। मैले भन्ने गरेको छु, नेपालको सर्वाधिक लोकप्रिय ठाउँ चितवन, चितवन पनि सर्वाधिक लोकप्रिय ठाउँ रत्ननगर, जहाँ देशैभरिका मान्छेहरू आउने गर्नुहुन्छ र विविधताले भरिएको ठाउँ छ। अहिले भर्खर मात्रै देख्नु भएको छ, यो कला र संस्कृतिले भरिएको जात हो। अहिले भनिन्छ हामीले 77 जिल्ला भन्ने गर्थ्यौँ, यो 78 जिल्लामा पर्ने गर्छ र यो उहाँ थुप्रै गतिविधिहरू हुने गर्छन्। यहाँलाई म निमन्त्रण पनि गर्न चाहन्छु। भोलि आजका प्रमुख सचिवले भोलि हाम्रो हात्ती महोत्सव हुँदैछ, यहाँ हात्ती महोत्सवको उद्घाटन हुने गर्छ। यहाँलाई थाहा छ हात्ती पोलो हुन्छ, हात्तीको ब्युटी कन्टेस्ट पनि हुन्छ। हामी मान्छे मात्र गर्दैनौँ, हात्तीलाई माया गर्छौँ, हात्तीको क्याटवाक पनि हुने गर्छ, हात्तीको पिकनिक हुने गर्छ र हात्तीको फुटबल पनि हुने गर्छ। त्यहाँ टाँगा र थुप्रै घोडाहरू त हुनेछन्। तपाईँहरू यो गरिरहँदा, यहाँ बसिरहँदा कतै मनमा थोरै खुल्दुली उजालो हो भने त्यहाँ हेर्न सक्नुहुन्छ र फेरि त्यहाँ हेरेको फेरि सृजनशीलको ल्याएर यहाँ कुरा गर्न, छलफल गर्ने खालको वातावरण बन्नेछ। र त्यसपछि हामी भिएनवाई भिजिट नेपाल 2020लाई पनि एकदमै सारगर्भित ढङ्गले हामीले चाहिँ संसारभरिका पाहुनालाई भित्र रहँदा आज देशभरिका युवा युवतीहरूलाई हामीले भित्र रहेका छौँ। र त्यो हाम्रो opening ceremony happy new year 1 गते प्रदेश नम्बर 3 का सबै कला र संस्कृतिले भरिएका व्यक्तित्वहरू आउने हुनेछ र त्यहाँ चाहिँ कल्चरल प्रोग्राम हुनेछ। र त्यसपछि 2 गते 3 गते हामी त्यसलाई क्लोजिङ गर्नेछौँ। हात्ती महोत्सवको क्लोजिङ हुनेछ र त्यसपछि हामी भिजिट नेपालको चाहिँ आगमनको निम्ति हामी उल्लासमय ढङ्गले चाहिँ हामी त्यसपछि स्वागत गर्नेछौँ। यो मैले थोरै जानकारी गराउन चाहेँ र यति भनिरहँदा म धेरै कुरा गरिसकेको छैन। प्रमोदजीको धेरै यहाँको व्यस्त समय पनि छ र साँझ परिसकेको छ, थुप्रै साथीहरू बाहिर हुनुहुन्छ र यो यहाँहरूको बसाइ अत्यन्तै सुखद रहोस्, रमणीय बनोस् कि रत्ननगरका देशका साथीहरूको साथमा म छु। म याद दिलाउँ, एकपल्ट म 54मा पहिलोपल्ट मेयर भइराख्दाखेरि मैले स्टाफ कलेजमा त्यहाँबाट चाहिँ एउटा बिट गरेर त्यो बेला पनि कन्भेन्सन गरेको थिएँ। फेरि दोस्रो पल्ट म अवसर पाएको छ। महेश भाइ मेरो अगाडि हुनुहुन्छ, जो युवा leader, you have to lead, सबैले गर्नुपर्छ। म रत्ननगरका जेसीका मित्रहरू, पूर्व अध्यक्ष लगायतका साथीहरू सबैलाई धन्यवाद चाहन्छु। हामी तर्फबाट साथीहरू छौँ कि तपाईँहरूको बसाइमा कतै कहीँ कमी कमी रहोस्, यदि कहीँ कति भने नगरपालिकाको प्रमुख हिसाबले म जिम्मा लिनेछु, त्यो खालको स्थिति नबनोस्, तपाईँहरूको बसाइ सुखद रहोस् र यो सोच र यो चिन्तन र दृष्टिकोणले यो बसाइले, यो कन्भेन्सनले एउटा नयाँ आयाम थपोस् र नयाँ दिशा दिन सकोस्। यही शुभेच्छाका साथ तपाईँहरूको बिदा हुन्छु। नमस्कार।